जनाइदिनु होला। धन्यवाद।
नमस्ते हजुर। म बाल कलाकार कमला घिमिरे। मलाई यहाँसम्म लिएर आउनुहुने सुरेन्द्र गुरुङ अङ्कल हुनुहुन्छ, उहाँलाई म सम्मान गर्न चाहन्छु र मेरो यो पोखरा पनि फर्स्ट टाइम हो। उहाँले नै मलाई फर्स्ट टाइम बोलाउनु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण आयोजक टिमलाई म एकैतर्फबाट सम्मान गर्न चाहन्छु र मसँग बाबा आउनु भएको छ, बाबालाई पनि सम्मान छ र म श्री पशुपति माध्यमिक विद्यालयमा पढ्छु। स्कुलको प्रिन्सिपल हुनुहुन्छ श्री नारायण बहादुर भण्डारी, उहाँलाई पनि मेरो सम्मान छ। र मेरो पहिलो गीत थियो चिया छानेको। को कोले सुन्नु भएको छ एकचोटि हात माथि गरेर हल्ला गर्नुहोला। र मेरो दोस्रो गीत छ जिन्दगी, किसानी विनायक दाजुसँग निकालेकी थिएँ। किसानी विनायक दाजुलाई पनि म यहीँबाट भए पनि सम्मान गर्न चाहन्छु। र मेरो पहिलो गीत चिया छानेको अमृत दाजुसँग निकालेकी थिएँ। अमृत दाजु यहाँ नभए पनि म उहाँलाई सम्मान गर्न चाहन्छु, यहीँदेखि सम्झन चाहन्छु। र मैले तेस्रो गीत फिल्ममा गाएकी थिएँ, यो गीत पनि हजुरहरूले धेरै माया गरिदिनु होला भन्न चाहन्छु। र मैले एउटा गीतमा अभिनय पनि गरेकी छु, 1 2 1 2 म पनि जान्छु भन्ने गीतमा सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। र यो गीत चाहिँ सञ्जीव सिंह राणा दाजुले गाउनुभएको थियो, उहाँलाई पनि मेरो सम्मान छ। र म सम्पूर्ण सबैजनाको नाम त थाहा छैन र सम्पूर्णलाई एकमुष्ट सम्मान गर्दै अब दोहोरी सुन्ने हो हजुर, अब दोहोरी सुनाउने छु। हस् त, धन्यवाद।
हेलो दिदीहरूका आडामा छ नानी के गर्ने, आफूले नि 11 वर्ष दोहोरी त गएको हो नि, आफूलाई त खाजा बिस्कुट दिएर ठारेको त्यो बेला। यस्ता दिन आउँदा र त चाँडो जन्मिएछ के गर्ने, फेरि बाबाआमाले बोलाएर फेरि हामीलाई जन्माइदियो भन्ने नमिल्ने, गाह्रो पो छ त। 11 वर्षमा गीत त मैले नै गाएको थिएँ, अब चिया छानेको ल सुरु गरिहालौँ। अमर धितालको पालो फेरि सुरु यही भाकामा।
हे ठुला बासँग गाएकी, नुहाइ धुवाइ गरी तेल नलाई आएकी, चौतारीको बर,
चौतारीको बर पिपलुलाई बर, माया पर पर के रमाइलो छ र, बासँग गाएकी नुहाइ धुवाइ गरी तेल नलाई आएकी, चौतारीको बर, चौतारीको बर पिपलुलाई बर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई बर, माया पर पर के रमाइलो छ र।
हे दोहोरी गाउन पोखराको जुम्रा पर्छ भनेर नलाको, चौतारीको बर पिपललाई भर, छैन पर पर मलाई माया गर, पोखराको जुम्रा पर्छ भनेर नलाको, चौतारीको बर, मलाई माया गर, चौतारीको बर पिपललाई भर, छैन पर पर मलाई माया गर।
हे यही चालले त लागिन्छ उँधो, कसले भन्यो नहुँदो नहुँदो, चौतारीको बर,
चौतारीको बर पिपलुलाई बर, माया पर पर के रमाइलो छ र, लागिन्छ उँधो कसले भन्यो नहुँदो नहुँदो, चौतारीको बर, चौतारीको बर पिपलुलाई बर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई बर, माया पर पर के रमाइलो छ र।
हे यो जिन्दगी कपालमै टर्दैन, तेल हालेको मलाई मन पर्दैन, चौतारीको बर, चौतारीको बर पिपललाई भर, छैन पर पर मलाई माया गर, भरिमै टर्दैन, तेल हालेको मलाई मन पर्दैन, चौतारीको बर, चौतारीको बर पिपललाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बर पिपललाई भर, छैन पर पर मलाई माया गर।
हे जताततै तिम्रो नै चर्चा, भन नानी के लाको मन पर्छ, चौतारीको बर,
चौतारीको बर पिपलुलाई बर, माया पर पर के रमाइलो छ र, तिम्रो नै चर्चा भन नानी के लाको मन पर्छ, चौतारीको बर,
हे जताततै मेरै नाम चर्चा, कपाल स्ट्रेट गरेको मनपर्छ। चौतारीको बार, चौतारीको बार, पिपलुलाई बार, छैन पर पर मलाई माया गर। मेरै नाम चर्चा, कपाल स्ट्रेट गरेको मनपर्छ। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे हिँड कपाल स्टेट गर्दै ज्वाइँ खोजी छेउ पुडो नै नसर्दै चौतारीको बर।
चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो।
प्रजापति आत्तिएपछि तारापतिलाई लान्छ भने श्रीराम अधिकारी। ल हामी चाँडो भइयो फेरि। मैले त यसो मेसो मात्रै दिने, म त गाउन्न नि त, धेरै केटाकेटीलाई लाएर छोड्ने हो। अब भने तपाईँहरूको माझमा नानी कमला घिमिरेले दुई शब्द बोल्छु अङ्कल भनेकी छन्। माइक्रोफोन मैले हस्तान्तरण गरेँ। एकचोटि जोरदार तालीले बोल नानी। भने दोहोरी चल्छ, समय लम्किन्छ, समय लम्कियो भने यहाँ जम्मैले गाली गर्नुहुन्छ। अबको दोहोरी कमला घिमिरेसँग गाउने हो दोहोरी होइन। अब कमला घिमिरेसँग दोहोरी सुन्न चाहन्छौँ भनेका हात दुईटा छन् भने माथि उठाउनुहोस् त। ल यो हात नउठाउनु जति गइहाल्नुहोस् त। हात उठाएकाले पनि सुन्ने, नउठाएकाले पनि किन सुन्ने? होइन, हात उठायो। ल ठिक छ। अब कमला घिमिरेलाई साथ दिनका लागि आजको अतिथि गायिका सरिता सारू, सरिता सारू मगर अगाडि आउनु होला। चिया छानेको यो उपठान बोलेर हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जाने, चिया छानेको बोलीले हँसाउन कति जानेको। ओके ल बहिनीहरू त्यहाँ दिदीहरू कहाँ होला, यहाँ बसेको एकचोटि दुई शब्द बोल है अहिले पछि। अब मलाई पनि चाहिने होला जोडी, मैले नि त दरै खोल्न पर्यो नि। एउटा रामजी पौडेल आउनु होला, एउटा तारापति प्रजापति आत्तिएपछि तारापतिलाई लान्छ भने श्रीराम अधिकारी। ल हामी चाँडो भइयो फेरि। मैले त यसो मेसो मात्रै दिने, म त गाउन्न नि त, धेरै केटाकेटीलाई लाएर छोड्ने हो। अब भने तपाईँहरूको माझमा नानी कमला घिमिरेले दुई शब्द बोल्छु अङ्कल भनेकी छन्। माइक्रोफोन मैले हस्तान्तरण गरेँ। एकचोटि जोरदार तालीले बोल नानी जनाइदिनु होला। धन्यवाद।
नमस्ते हजुर, म बाल कलाकार कमला घिमिरे। मलाई यहाँसम्म लिएर आउनुहुने सुरेन्द्र गुरुङ अङ्कल हुनुहुन्छ, उहाँलाई म सम्मान गर्न चाहन्छु। र मेरो यो पोखरा पनि फर्स्ट टाइम हो, उहाँले नै मलाई फर्स्ट टाइम बोलाउनु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण आयोजक टिमलाई म एकैतर्फबाट सम्मान गर्न चाहन्छु। र मसँग बाबा आउनु भएको छ, बाबालाई पनि सम्मान छ। र म श्री पशुपति माध्यमिक विद्यालयमा पढ्छु, स्कुलको प्रिन्सिपल हुनुहुन्छ श्री नारायण बहादुर भण्डारी, उहाँलाई पनि मेरो सम्मान छ। र मेरो पहिलो गीत थियो चिया छानेको, को कोले सुन्नु भएको छ एकचोटि हात माथि गरेर हल्ला गर्नुहोला। र मेरो दोस्रो गीत छ जिन्दगी, किसानी विनायक दाजुसँग निकालेकी थिएँ। किसानी विनायक दाजुलाई पनि म यहीँबाट भए पनि सम्मान गर्न चाहन्छु। र मेरो पहिलो गीत चिया छानेको अमृत दाजुसँग निकालेकी थिएँ। अमृत दाजु यहाँ नभए पनि म उहाँलाई सम्मान गर्न चाहन्छु, यहीँदेखि सम्झन चाहन्छु। र मैले तेस्रो गीत फिल्ममा गाएकी थिएँ, यो गीत पनि हजुरहरूले धेरै माया गरिदिनु होला भन्न चाहन्छु। र मैले एउटा गीतमा अभिनय पनि गरेकी छु, वान टू वान टू म पनि जान्छु भन्ने गीतमा सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। र यो गीत चाहिँ सञ्जीव सिंह राणा दाजुले गाउनुभएको थियो, उहाँलाई पनि मेरो सम्मान छ। र म सम्पूर्ण सबैजनाको नाम त थाहा छैन र सम्पूर्णलाई एकमुष्ट सम्मान गर्दै अब दोहोरी सुन्ने हो हजुर, अब दोहोरी सुनाउने छु। हस् त, धन्यवाद।
हेलो दिदीहरूका आडा बस्छ नानी। तिहार नि आफूले नि 11 वर्ष दोहोरी त गएको नि, आफूलाई त आधा बिस्कुट दिएर ठारे उति बेला। यस्ता दिन आउँदा र त चाँडो जन्मिएछ कि गर्नु।
फेरि बाबाआमाले बोलाएर फेरि हामीलाई जन्माइदियो भन्ने नमिल्ने, गाह्रो पो छ त। 11 वर्षमा गीत त मैले नै गाएको थिएँ, अब चिया छानेको ल सुरु गरिहालौँ।